नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्टमा रहेको inter relationship between population, environment and डेभलपमेन्टको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, वातावरण र दिगो विकासमा inter relationship between population, environment and development, जनसङ्ख्या, वातावरण र विकास बीचको अन्तर सम्बन्ध र local efforts on sustainable development, दिगो विकासका लागि स्थानीय स्तरमा गरिएका प्रयासहरूका बारेमा हेर्दैछौँ। Interrelationship between population, environment and development, जनसङ्ख्या, वातावरण र विकास बीचको अन्तर्सम्बन्धका बारेमा हेर्दैछौँ। यसमा जनसङ्ख्या भन्नाले मानिसहरूलाई समेट्छ, वातावरण भन्नाले हाम्रो वरपरको ठाउँलाई समेट्छ र विकास भन्नाले मानिसहरूले आफ्नो हितको लागि गर्ने कार्यहरू भन्ने कुरालाई समेटेको हुन्छ। र विकास पनि कस्तो हुनुपर्दछ भन्दाखेरि दिगो विकास हुनुपर्दछ। दिगो विकास भन्नाले के हो त? विकास कार्य जुन चाहिँ वातावरणको विभिन्न पक्षहरूलाई, जस्तै भौतिक पक्ष, मानवीय पक्ष, प्राकृतिक पक्ष, सामाजिक पक्ष र सांस्कृतिक पक्षहरूलाई नबिगारिकन त्यस्तो पक्षहरूलाई जोगाइराख्न र टिकाइराख्नको लागि गरिएको जुन विकास छ त्यसलाई नै हामी दिगो विकास भनेर भन्छौँ। अब यिनीहरूमा के कस्तो अन्तर सम्बन्ध छ त? यसबारेमा हामी बुँदागत रूपमा हेर्छौँ। पहिलोमा जनसङ्ख्या, जस्तै जनसङ्ख्या हाम्रो विश्वमा वृद्धि हुँदै गएको छ र जनसङ्ख्या वृद्धि भए अनुसार हामीहरूको माग आवश्यकताहरू पनि वृद्धि भइरहेको छ। यसले गर्दाखेरि विभिन्न खालका विकास कार्यहरू हामी गर्दैछौँ र हाम्रो वासस्थान नै बिग्रन्छ। त्यो कारणले गर्दाखेरि जस्तै हामीलाई जनसङ्ख्या वृद्धि अनुसार के के चाहिन्छ? खाना चाहियो, बास चाहियो, कपडा चाहियो, स्वास्थ्य उपचार चाहियो, सुरक्षा, शिक्षा, रोजगारी र यातायातका साधनहरू पनि चाहियो। यी सबै बढ्दै, यस्ता आवश्यकताहरू सबै बढ्दै गएका छन्। त्यो कारणले गर्दाखेरि हाम्रो वातावरण जुन छ यसको पक्षहरू बिग्रदै गएको छ र त्यसलाई हामी बिग्रन नदिनको लागि यो जुन जनसङ्ख्या वृद्धि छ त्यो वृद्धिलाई हामीले यसलाई कन्ट्रोल गर्नुपर्दछ र जनसङ्ख्या सीमित भएमा हाम्रो आवश्यकताहरू पनि सीमित नै हुन्छ र सजिलै पुरा गर्न सक्छौँ, जसले गर्दाखेरि वातावरण हामीले संरक्षण गर्न सक्छौँ। र त्यसै गरी रहेको छ अर्को दोस्रोमा हावा। स्वस्थकर जीवन बिताउनको लागि शुद्ध हावा चाहिन्छ। हावा भएन भने हामी बाँच्न सक्दैनौँ। सबै बोट बिरुवादेखि लिएर जीवजन्तुहरू नाश भएर जान्छ र हावा पनि जस्तै अब विकास कार्यहरू हामीले गर्छौँ, विकास कार्यहरू गरे लगत्तै गरे अनुसारको हामीले वातावरणलाई पनि संरक्षण गर्ने खालका कार्यहरू पनि गर्नुपर्दछ, जसले गर्दाखेरि हावा बिग्रन दिँदैन, हावा प्रदूषण हुन दिँदैन, एयर पल्युसन हुन दिँदैन र यसबाट हामीले वातावरणीय पक्षहरूलाई पनि जोगाउन सक्छौँ यदि हामीले विकास कार्य अनुसारको नै हामीले संरक्षण कार्यहरू पनि गर्दै गयौँ भने। जनसङ्ख्या वृद्धि भए अनुसार मानिसहरूको माग पनि बढ्दै गएको छ। त्यसमा पनि एउटा मुख्य प्रमुख माग भनेको वासस्थान हो, सेटलमेन्ट हो। यसको लागि जति मानिसहरू बढ्दै गए वासस्थानको लागि उनीहरूले जमिनहरू पनि युज गर्दै गए, जमिनहरूको उपयोग पनि गर्दै गए र त्यसको लागि वनजङ्गलहरूलाई नाश गरेर उपयोग गर्दै गइरहेका छन् र यसले गर्दाखेरि विभिन्न प्रदूषणदेखि लिएर पशुपन्छीहरूको वासस्थान बिग्रिनेदेखि लिएर विभिन्न पानीका मुहानहरू सुक्नेदेखि लिएर विभिन्न प्रकोपहरू निम्त्याइरहेको छ। अब हामीले के गर्नुपर्दछ भन्दाखेरि वासस्थान त हामीलाई चाहिन्छ, तर हामीले हाम्रो वातावरणलाई पनि ध्यानमा राखेर विकास कार्यहरू गर्नुपर्दछ। वासस्थान चाहिन्छ भन्दैमा वनजङ्गलहरू नाश गर्नु भएन र यसबाट हामीले वातावरण, हाम्रो इन्भाइरोमेन्टलाई हामी जोगाउन सक्छौँ। र अर्को रहेको छ वनजङ्गल। वातावरणका विभिन्न पक्षहरूमध्ये वनजङ्गल एकदमै महत्त्वपूर्ण पक्ष हो। जनसङ्ख्या जति वृद्धि भइरहेको छ वनजङ्गल नासिने, हामीले डिफोरेस्टेसन, वनजङ्गल नाच्ने काम पनि बढ्दै गएको छ र यसको लागि जस्तै काठ, दाउरा, जडीबुटीहरू सङ्कलन गर्नको लागि या वासस्थानको लागि हामीले वनजङ्गल नाश गरिरहेका छौँ र यसबाट विभिन्न समस्याहरू पनि निम्त्याइरहेको छ र यसलाई हामीले जोगाउनको लागि वनजङ्गललाई हामी सुरक्षित राख्नु पर्दछ, बोट बिरुवाहरू हामी रोप्नु पर्दछ। वासस्थानको लागि हामीले यसरी वनजङ्गल नास्ने या खेती कार्य गर्नको लागि वनजङ्गलहरू नास्ने काम हामीले यसलाई सकभर गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। र पाँचौँमा रहेको छ निर्माण कार्य। मानिसहरूको माग अनुसार मानिसहरूलाई आफ्नो चाहना इच्छा पूर्तिको लागि विभिन्न निर्माण कार्यहरू हामीले गर्छौँ। जस्तै निर्माण कार्यमा हामी ठुल्ठुलो बिल्डिङ्सहरू, ठुल्ठुलो घरहरू बनाउँछौँ, त्यसै गरी नहरहरू बनाउँछौँ, त्यसै गरी हामी इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू, कारखानाहरू पनि हामीले चलाउँछौँ। र यी निर्माण कार्यको लागि हामीले विभिन्न वातावरणीय पक्षलाई ध्यानमा राखेर यो निर्माण कार्य गर्नुपर्दछ, जसले गर्दाखेरि वातावरण सुरक्षित हुन सक्दछ। विकासले मानिसको जीवनमा परिवर्तन ल्याउँछ र हामीले आर्थिक विकासको लागि मानिसहरूले बाँच्नको लागि विभिन्न व्यवसायहरू गर्छन्, उद्योग सञ्चालन गर्छन् आय आर्जन गर्नको लागि, जसले गर्दाखेरि आय आर्जन गर्नको लागि सहयोग पुर्याउँदछ। र मानिसको सङ्ख्या वृद्धि हुँदै जाँदा यी कार्यहरू पनि बढी नै भइरहेको छ। उद्योगहरूले वातावरणमा भएका साधन र स्रोतहरूलाई प्रयोग गरिरहेका छन्, जस्तै इँटा निर्माण गर्दा माटो, दाउरा, कोइला, इन्धन आदि प्रयोग हुन्छ र यसले गर्दाखेरि वातावरणका विभिन्न स्रोतहरू हामीले प्रयोग गरिरहेका छौँ जुन चाहिँ पर्याप्त मात्रामा छैन। र हामीले उद्योग सञ्चालन गर्दाखेरि के बुझ्नु पर्दछ भन्दाखेरि वातावरणमा भएका स्रोतहरू सीमित मात्रामा छन्, तिनीहरूको सदुपयोग राम्रोसँग गर्नुपर्छ, नभएदेखि हामीले वातावरणलाई संरक्षण गर्न सक्दैनौँ। यसले गर्दाखेरि वातावरणबाट हामीले नकारात्मक असरहरू पनि प्राप्त गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि उद्योग सञ्चालन जस्ता विकास कार्यका कामहरू गर्दाखेरि वातावरणलाई पनि मध्यनजर राखेर गर्नुपर्दछ। मानिस वातावरणको एउटा पक्ष हो र मानिसले आफ्नो समाज निर्माण गर्दछ। आफ्नै किसिमको भाषा, धर्म, चालचलन, रीतिरिवाज, पर्व आदि मानिसहरूले मनाउँछन् र मानिसको सङ्ख्या बढेमा यिनका गतिविधिहरू पनि हामी बढ्दै गएको, हाम्रो गतिविधिहरू पनि बढ्दै गएका हुन्छन्। र यो सञ्चालन गर्नको लागि हामीलाई अन्नपात चाहियो, फलफुल चाहियो, पानी, यातायातका साधनहरू पनि प्रयोगमा ल्याउनु पर्यो र यसले गर्दाखेरि वातावरणको स्रोतको बढी प्रयोग हामीले गरेमा वातावरण संरक्षण हुँदैन, वातावरण नाश हुँदै जान्छ। यसलाई हामीले सामाजिक रीतिरिवाज गर्दाखेरि पनि वातावरणलाई संरक्षण गर्ने किसिमका कार्यहरू पनि त्यस सँगसँगै हामीले गर्यौँ भने अझ राम्रो हुन्छ। यी हुन् जनसङ्ख्या, वातावरण र विकास बीचको अन्तर सम्बन्ध। Local efforts on sustainable development, दिगो विकासका लागि स्थानीय स्तरमा गरिएका प्रयासहरू के कस्तो छन् त, यिनीहरूको बारेमा हामी हेर्दैछौँ। जनसङ्ख्या वृद्धि भए अनुसार मानिसहरूको आवश्यकता पनि बढ्दै गएको छ, जसले गर्दाखेरि आफ्नो आवश्यकता चाहनाहरू पूर्ति गर्नको लागि वनजङ्गल नाश जस्ता कार्यहरू पनि हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि वातावरणमा एकदम नराम्रो असरहरू पनि भइरहेको छ। र यसलाई रोक्नको लागि हामीले एफोरेस्टेसन, वृक्षारोपण, रुख बिरुवा रोप्ने कार्य गर्नुपर्दछ। वृक्षारोपणले दिगो विकासमा पनि सहयोग पुर्याउँदछ र हामीले भावी सन्ततिहरूका लागि पनि हाम्रो वातावरणलाई जोगाई राख्न र भावी सन्ततिहरूले हाम्रो वातावरणमा भएका स्रोत साधनहरू हामीले प्रयोग गरे जस्तै उनीहरूले पनि प्रयोग गर्न पाउँछन् यदि दिगो विकास भइएमा। प्राङ्गारिक मलको प्रयोग। कृषि कार्यमा रासायनिक मलको प्रयोग बढी हुन्छ, जसले गर्दाखेरि उब्जनी बढाए पनि माटोको उर्वरा शक्ति, फर्टिलिटी जुन हुन्छ त्यो कम हुँदै जान्छ। त्यो कारणले हामीले रासायनिक मलको प्रयोगको सट्टा हामीले प्राङ्गारिक मलहरू प्रयोगलाई बढी प्रोत्साहन गर्नुपर्दछ र प्राङ्गारिक मल हामीले प्रयोग गरेमा माटोको उर्वरा शक्तिलाई पनि यसले हानि गर्दैन, राम्रो खालको अन्न उत्पादन पनि हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई पनि हानि गरेको हुँदैन, स्वास्थ्यलाई पनि हानि गर्दैन र वातावरणमा पनि विभिन्न समस्याहरू जस्तै सोइल पोल्युसन या एयर पोल्युसन जस्ता समस्याहरू पनि निम्त्याउन दिँदैन। पानी हरेक जीवजन्तुको लागि बाँच्ने आधार हो। पानीको मुहानहरू यदि भत्केर या पुरिएर नासिन सक्छन्, तर पानीको मुहानहरू हामीले नेचुरल्ली यो भत्किएर या पुरिएर नासिन सक्छन्। तर विकासका कार्यहरू गर्दाखेरि पनि पानीको मुहानहरू बिग्रन सक्छ। त्यो कारणले हामीले स्थानीय स्तरमा पानीको मुहानहरूलाई जोगाउन विभिन्न प्रयासहरू हामीले गर्नुपर्दछ, जसले गर्दाखेरि वातावरणका विभिन्न पक्षहरूलाई पनि हामीले जोगाउन सक्दछौँ। चेतना अभिवृद्धि, अवेरनेस प्रोग्राम्सहरू, विभिन्न चेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू हामीले स्थानीय स्तरमा र अरू स्तरमा, जस्तै स्थानीय स्तरमा हामीले चेतना अभिवृद्धिका कार्यहरू पनि हामीले गर्न सक्छौँ। वृक्षारोपणका कुराहरू, प्राङ्गारिक मलको प्रयोगको कुराहरू, पानीको मुहानको संरक्षणका कुराहरू, जसले गर्दाखेरि वातावरणलाई हामीले संरक्षण गर्न सक्छौँ र दिगो विकासलाई पनि ध्यानमा राखेर हामीले यस्ता खालका अवेरनेस प्रोग्रामहरू, चेतना अभिवृद्धि हुने खालका कार्यक्रमहरू पनि गर्नु पर्दछ। यी हुन् local efforts on sustainable development. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, जनसङ्ख्या, वातावरण र विकास बीच अन्तर सम्बन्ध देखाउने कुनै दुई बुँदा लेखी तिनको वर्णन गर्नुहोस्। र दोस्रो, स्थानीय स्तरमा के कस्ता दिगो विकासका कार्यहरू भएका छन् तिनको सूची तयार गरी कुनै दुईको छोटो वर्णन गर्नुहोस्। र यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।